अब लगानी कहाँबाट आउँछ भन्दाखेरि एउटा सरकारबाट हो, एउटा व्यक्ति आफैले पनि लगानी गर्ने हो, सरकारले भनेको ट्याक्सबाट उठाएको पैसा गर्ने, अर्को चाहिँ लगानीकर्ताहरू यहाँहरू जस्तोबाट हो। यहाँहरू जस्तो लगानीकर्ताहरूलाई केले बाधा पुर्याएको छ, किन आउन सकेका छैन, थाहा नभएर हो कि वातावरण नभएर हो कि भन्ने कुरा नै सबैभन्दा चाहिँ अहिले मुख्य। उहाँहरूलाई डर होला, लगानी गऱ्यो भने फेरि डुब्यो भने के होला, त्यो सरकारले अलिक प्रोत्साहन गर्नुपर्ने होला। तर यसको लागि वातावरण चाहिँ बनाउनु चाहिँ बाँकी नै छ, फाइदा चाहिँ छ। अब यहाँ जस्तो लगानीकर्ताहरू त्यो बेला लगानी गर्नुहुन्छ जुन बेला त्यहाँ चाहिँ इन्भाइरोमेन्ट हुन्छ होइन। लगानीकर्ताको काम नै कहाँनिर फाइदा हुन्छ, तर सेवा त सेवा दिने नै हो। हेर्दाखेरि यो खानेपानी र सरसफाइमा चाहिँ एक नम्बरमा लगानी एकदमै कम छ। सरसफाइ क्षेत्रमा जति चाहिने त्यति लगानी भइरहेको छैन। त्यसैको कारण देशैभरि चाहिने जति चाहिँ प्रशोधन केन्द्र बनाउन सकिरहेको छैन हामीले। राम्रो राम्रो भ्याकु ट्रकहरू होइन, राम्रो एकदम स्ट्यान्डर्डको, इन्टरनेसनल स्ट्यान्डर्ड हुन्छ नि त त्यो ट्रक पनि, खालि लगेर उठाएर फाल्ने मात्र होइन, त्यो दिन सकिरहेको छैन। अब सरकार आफै पनि, हाम्रो नेपाल सरकार धेरै सक्षम छैन लगानी गर्ने सिलसिलामा होइन। अब सक्षम भएर पनि राम्रो ठाउँमा गऱ्यो कि गरेन त्यो दोस्रो कुरा हो, तर हामी चाहिँ पैसा। अब लगानी कहाँबाट आउँछ भन्दाखेरि एउटा सरकारबाट हो, एउटा व्यक्ति आफैले पनि लगानी गर्ने हो, सरकारले भनेको ट्याक्सबाट उठाएको पैसा गर्ने, अर्को चाहिँ लगानीकर्ताहरू यहाँहरू जस्तोबाट हो। एउटा लगानी पुगिरहेको छैन भनेखेरि यहाँहरू जस्तो लगानीकर्तालाई चाहिँ यसले तान्नै सकिरहेको छैन अथवा यहाँहरू आइरहनु भएको छैन। किन अघि हामीले कुरा गऱ्यौँ बिचमा, हामीले यो जुन यो भ्याकु ट्रकहरूको व्यवस्थापन गरेको छ, प्रशोधन केन्द्र बनाउने भन्ने एउटा उद्योग हो, उद्योगै हो नि होइन, तर लगानी आइरहेको छैन भन्दाखेरि त्यो लगानी मुख्य कुरा यहाँ जस्तो लगानीकर्ताहरूलाई केले बाधा पुर्याएको छ, किन आउन सकेका छैन, थाहा नभएर हो कि वातावरण नभएर हो कि भन्ने कुरा नै सबैभन्दा चाहिँ अहिले मुख्य। किनभने नेपालमा लगानीकर्ताहरू नभएको पनि होइन, भएर पनि यो क्षेत्रमा चाहिँ कसरी लगानी ल्याउने भन्ने कुराहरू मैले अरू सबैबाट ल्याएर चाहिँ अघि श्रृङ्खला फेरि एकचोटि भने मैले टोयलेट छ, त्यसपछि के भन्छ भण्डारण छ, त्यसपछि ढल व्यवस्थापन छ, त्यो भ्याकु ट्रक लगाएर प्रशोधनसम्म गर्ने छ। प्रशोधन मात्रै होइन, यहाँ कतिपय औषधिको कुराहरू छ, ट्रिटमेन्ट गर्दाखेरि प्रयोगशालाहरू चाहिन्छ फेरि होइन, प्रयोगशालाहरू गठन गर्ने छ। जस्तो अहिले स्वास्थ्यमा त छ नि प्रयोगशालाहरू छ होइन, यहाँ प्रयोगशालामा यो के अरे त्यसलाई टेस्ट नगरिकन त फाल्न सकिँदैन। यति धेरै अवसर छ, किन भएन होला, कसरी ल्याउने भन्ने कुरा नै मैले चाहिँ अलिकता यहाँहरूसँग
भनेको यसलाई संक्षेपमा टुङ्ग्याउँदै गर्दा यो व्यवसाय पनि हो, रोजगारी पनि हो र देश र समाजका लागि ठुलो योगदान पनि हो, तर त्यो भइरहेको छैन।
एकदमै हजुर जति हुनुपर्ने हो भइरहेको छैन।
यहाँहरू जो अहिले हामी छलफल गर्दैछौँ उहाँहरू जोडिनु भयो भने त्यो ठुलो सम्भावना छ।
उहाँहरू जोडिनु भयो भने र उहाँहरूलाई सरकारले जुन अहिले स्थानीयबाट हुन्छ,
उहाँहरूलाई कसरी जोड्नुहुन्छ तपाईँले?
हजुर
जोड्ने त जोड्ने, कसरी जोड्ने हो?
एक नम्बरमा त अब कसरी जोड्ने भन्ने कुराहरू हामीले एकदम एकदम ठिक छ होइन।
ठिक छ, ठिक छ,
अहिले हाम्रो अध्ययनले धेरै ठाउँबाट के भएको छ, काठमाडौँमा पनि के छ भनेर भन्दाखेरि लाइसेन्सै दिएको छैन के अरे यो एक नम्बरमा जोड्ने लाइसेन्सै दिएको छैन।
छैन, छैन।
लाइसेन्स नभएपछि कसरी आउने होइन। अब उहाँले बेला बेलामा भन्नुहुन्छ कति प्रकारले समातेर लान्छन् उहाँलाई होइन, एउटा लाइसेन्स दिएको छैन। अर्को यो चाहिँ खालि के भन्छ, यो त भ्याकु ट्रक चलाउने मात्रै कुरा भयो। प्रशोधन केन्द्रहरू पनि त उहाँहरूले बनाउन सक्नुहुन्छ नि। अर्को भनेको के हो भन्दाखेरि सरकारले के गर्नु सक्छ भने उहाँहरूलाई लगानी ल्याउनले दोस्रो भनेको उहाँहरूलाई डर होला, लगानी गऱ्यो भने फेरि डुब्यो भने के होला, त्यो सरकारले अलिक प्रोत्साहन गर्नुपर्ने होला, आउनु होइन, गरौँ म यति पैसा लगाइदिन्छु, तिमीहरू पनि लगाऊ, म पनि लगाउँछु बिस्तारै होइन। दुइटा। अर्को भनेको चाहिँ वातावरण चाहिँ तयार गर्नु पर्यो।
मैले चाहिँ सधैँ यो नेपाल सरकारमा पनि भनिराखेको कुरा चाहिँ म आफैले भनिरहँदाखेरि पैसा लगानी जुन कुरा प्राइभेट सेक्टरले गर्न सक्छ त्यो उहाँहरूले छोडिदिनु।
अब जस्तै मैले एउटा सोधिहालेँ, जस्तै लगानीको कुरा गर्नुभयो कि जस्तै एउटा स्पेसिफिक प्रोजेक्टको निम्ति कति इन्भेस्टमेन्ट चाहिन्छ र त्यसको रिटर्न के हुन्छ भन्ने कुरा नभइकन त लगानीकर्ताले कसरी लगानी गर्छ?
प्राइभेट सेक्टरले नसक्ने कुरा चाहिँ सरकारले गर्नु भन्छु कि म चाहिँ एकदम उहाँले अर्को होइन भनि नै हाल्नु भएको छ। त्यस कारण त्यसको रिटर्नहरू ग्यारेन्टी भएको छैन, त्यही भएर पनि हो रिटर्न चाहिँ सँगै सरकारले फाइदा पनि छ, ल अहिले तिमीहरू आऊ सबै देखाएर होइन, डर छ भनेदेखि ल म 80% राख्ने।
होइन, मैले सरलाई नै सोधेको, जस्तै हजुरले यो क्षेत्रमा काम गरेको, लगानी प्रवर्धन सम्बन्धी काम गरेको हिसाबले स्पेसिफिक प्रोजेक्टमा यो प्रोजेक्टमा यहाँ गर्दा यसको सम्भाव्यता यो छ भन्ने कुनै स्पेसिफिक प्रोजेक्ट छ त्यस्तो कुनै
सम्भाव्यता अध्ययन भन्ने कुरो जस्तो भनौँ न।
होइन, कुनै प्रोजेक्ट छ सम्भावित र यहाँ यति इन्भेस्टमेन्ट गर्दा यो रिटर्न हुन्छ भन्ने कुनै फिजिबिलिटी स्टडी रिपोर्ट त हुनु पऱ्यो नि, त्यत्तिकै त अन्धधुन्द कसले लगानी गर्छ?
यो उसमा हाम्रो चाहिँ यो एन्फो भन्ने संस्थाले अलिकति गरेको थियो, त्यसमा सबैभन्दा पहिले लगानी गर्दाखेरि भनौँ न मेन दुईवटा एरियामा देखिएछ भने अहिले यहाँ जस्तोलाई कुरा गर्दाखेरि कतिपय त सानो सानो लगानीकर्ताहरूलाई चाहिँ के हो भन्दाखेरि टोइलेट प्यानहरू बनाएर बेच्नेहरू पनि हुन्छ। अलिक अलिक माथिल्लो स्तरबाट सोच्दाखेरि एउटा भ्याकुम ट्रक नै राम्रो चाहिँ ट्रक नै 60-70 लाख पर्छ, प्रशोधन केन्द्र एउटा बनाउन 7-8 करोड पर्छ होइन। त्यसरी हेर्दाखेरि के देख्यो भनेर भन्दाखेरि अहिलेसम्म हामीले हेर्दाखेरि यदि जस्तो अहिले पनि उदाहरणको कुरा अहिले मेची नगरपालिका हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने सरकारले चाहिँ बनाइदिएको छ, यदि सरकारले नियमित नियमन मात्र गरेर बाहिर फाल्दैन भनेर भन्यो भने त्यो सबै लगाएर चाहिँ ट्रिटमेन्ट प्लान्टमा फाल्न आउँछ। अनि उहाँहरूले चाहिँ त्यो ट्रिप भनेर 200, 300, 500 लिँदो रहेछ आउँदाखेरि, त्यो पैसा हामी सस्टेन हुन्छ भन्ने कुराहरू गरिरहेको छ। तर अहिले पनि यहाँले एकदम राम्रो प्रश्न चाहिँ के गर्नुभएको छ भने जुन कुरा चाहिँ प्राइभेट सेक्टर अहिलेको हकमा, किनभने हामी कहाँ नेपालमा के छ भने खानेपानी र सरसफाइ यिनीहरूलाई चाहिँ के भनेर बनाएको छ, आधारभूत सेवा भने भएर चाहिँ निःशुल्क भन्ने कुराहरू बेला बेलामा भन्नुहुन्छ होइन। अस्ति हाम्रो मन्त्रीजी हुँदाखेरि पनि खानेपानी निःशुल्क गर्नुपर्छ, अब निःशुल्क भइसकेपछि त पैसा कति उठाउने त होइन, यस्ता कुराहरू छ। तर निःशुल्क भनेर भन्दाखेरि पनि यसलाई हामीले सुरक्षित के गर्यो भने सुरक्षित होइन, निःशुल्क कसैले दिनु, समताको कुरा गरेका छौँ नि हामी, पैसा नभएकोलाई निःशुल्क पनि होला, यो कुराहरू गर्नुपर्ने धेरै एरियाहरू चाहिँ छ। तर चाहिँ अहिले के हो भन्दाखेरि यहाँहरू कसैले एकैचोटि आउने सम्भावना चाहिँ कमै देखेछ, फाइदा नभएको होइन, तर सबै लगानी चाहिँ लगानीकर्तालाई मात्रै गऱ्यो भने गाह्रो छ। सरकारले चाहिँ लगानी गरिरहेछ नि त होइन, लगानी त गरिरहेछ, प्राइभेट सेक्टरलाई सँगै ल्याएर लगानी गऱ्यो भने त्यो पनि बढ्छ। पछि उसलाई चाहिँ एक लेभलको उसलाई लगेर सरकारलाई लगेर ल तपाईँहरूले गर्ने भन्यो भने, तर यसको लागि वातावरण चाहिँ बनाउनु चाहिँ बाँकी नै छ, फाइदा चाहिँ छ।